नमस्कार साथीहरू, यता हेर्नुस् त, इनार अर्थात् कुवा पनि भनिन्छ। झट्टै हेर्दा हजुरलाई लाग्न सक्छ अझै पनि हाम्रो नेपालमा कुवाको पानी प्रयोग गर्ने गरिन्छ र। अचम्म नमान्नुहोस् साथीहरू, हामीले देखाइरहेको यो दृश्य हाम्रो नेपालको होइन। यो दृश्य एकदमै विकसित राष्ट्र, हाम्रो छिमेकी राष्ट्र भारतको एक चर्चित राज्य महाराष्ट्र राज्यको एक ग्रामीण क्षेत्रमा बनाइएको कुवा हो। यहाँ अझै पनि कुवाको पानी प्रयोग गर्ने गरिन्छ। यसबारे पुरा जानकारी लिनको लागि तपाईले यो भिडियो पुरा हेर्नुहोला। यो वास्तविक कुरा तपाईलाई जानकारी दिन गइरहेका छौँ। जति विकसित राष्ट्र त्यसमा पनि खानेपानीमा यति पछाडि परेको कुराको बारेमा तपाईले पुरा जानकारी लिनुहोला। मन परे भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्स्क्राइब गर्नुहोला साथीहरू। मन नपरे त्यही अनुसारको हामीलाई सुझाव दिनुहोला। साथीहरू, हाम्रो नेपालमा परपूर्व अर्थात् हाम्रो बाबुबाजेको पालामा पनि पानीको मूल स्रोतको रूपमा कुवा अर्थात् इनारको पानी प्रयोग गरिन्थ्यो। समयको परिवर्तनसँगै हाल नल अर्थात् खानेपानीको धारा र सहरी क्षेत्रमा अचेल मिनरल वाटरको प्रयोग गरिन थालिएको छ। वास्तवमा भन्ने हो भने अहिले नेपालको ग्रामीण भन्दा पनि ग्रामीण ठाउँहरूमा कुवा, इनारको पानी अर्थात् कुवा अर्थात् इनारै पाउन मुस्किलै छ। त्यसको पानी पिउनु त परै जाओस्। तर म तपाईलाई अहिले दिन लागेको जानकारी यो वास्तविक हो। भारत एकदमै विकसित राष्ट्रको रूपमा गनिन थालिएको छ र विकसित छ पनि। तर भारतको एक चर्चित राज्य महाराष्ट्रको पुना जिल्लाको केही भूभागमा अझै पनि खानेपानीको रूपमा कुवा अर्थात् इनारको पानी प्रयोग हुँदै आएको छ। यहाँको धेरैजसो ग्रामीण भेगमा पानीको मूल स्रोतको रूपमा इनारबाट विशेषतया पानीको मूल स्रोतको रूपमा इनारबाट पानी निकाली खानेपानीको रूपमा प्रयोग गरिन्छ। विशेषतया यहाँ म तपाईलाई देखाउन चाहन्छु, यो तल हेर्न सक्नुहुन्छ एउटा पाइप, यो इनारको तल एउटा वाटरप्रुफ मोटर, पानी मोटर जडान गरिएको छ र त्यो कालो पाइप देख्दै हुनुहुन्छ। त्यो पाइपको सहायताले पानी माथि निकालेर लगभग 200-300 मिटरसम्म पनि यसलाई लगेर पानी शुद्धिकरण गरेर पिउन योग्य बनाई पानी खाने गरिएको छ। विशेषतया यहाँ फिल्टर गरी पानी खानुका साथै यहाँको यो पानीलाई लुगा कपडा धुनका लागि, नुहाउनका निम्ति, खाना पकाउनका निम्ति, भाँडाकुँडा धुनका निम्ति लगायतका विभिन्न प्रायोजनका लागि यो पानी प्रयोग गरिएको छ। सरकारद्वारा वितरण गर्ने सरकारी पानी पर्याप्त नभएका कारणले कुवा बनाई पानीको जुगाड गर्ने गरिएको दृश्य तपाईलाई देखाइरहेका छौँ। हेर्नुहोस्, यो बोर्ड राखिएको छ, यो बत्तीको स्रोतको रूपमा राखिएको छ र यो बत्तीको स्रोतको रूपमा यसलाई प्रयोग गरी यो पानी मोटरको सहायताले विशेषतया यो पानी निकाली, कुवाको पानी निकाली प्रयोग गरिएको दृश्य तपाईलाई देखाउन चाहन्छु। यो पहिलो कुवा भयो साथीहरू। अर्को कुवातर्फ साथीहरू, यहाँ धेरै कुवाहरू रहेका छन्। नजिकै लगभग 8-10 वटा कुवाहरू रहेका छन्, तर ती सबै कुवाहरूको दृश्य तपाईले देखाउन सम्भव नभएका कारणले हामी पहिलो कुवा पश्चात तपाईले दोस्रो कुवातर्फ डोर्याउन चाहन्छौँ। हेर्नु साथीहरू, यो दोस्रो कुवा हो। यो कुवाको पानी पनि खाने गरिएको छ यो क्षेत्रमा। त्यो पाइप हेर्नु साथीहरू, त्यो पाइप जडान गरिएको छ। देखिनमा यहाँको पानी एकदमै फोहोर देखिए तापनि यसलाई फिल्टर गरी र विभिन्न आधुनिक मेसिनहरूद्वारा फिल्टर गरी यहाँको पानी खाने गरिएको छ। यहाँका स्थानीयहरूको अनुसार विशेषतया यहाँ पानीको अभाव बाह्रै महिना हुने गरेकोले विभिन्न उपायहरू अपनाइएको यहाँका स्थानीयहरू बताउँदछन्।